ग्राफिक डिजाइन भन्नाले कुनै पनि डिजाइन्सहरू जसमा ग्राफिकल एलिमेन्ट्सहरू प्रयोग भएको हुन्छ। डिजाइनको अर्थ नै हुन्छ केही चिजहरूलाई एउटा यस्तो ढङ्गमा अरेन्ज गर्नु हो जसले गर्दाखेरि त्यो डिजाइन हेर्दाखेरि आँखालाई प्लिजिङ होस् र केही सेन्स पनि दियोस्। यो हिसाबले ग्राफिक डिजाइन भनेको यस्तो डिजाइन्सहरू जसमा ग्राफिकल एलिमेन्ट्सहरूलाई अरेन्ज गरेर एउटा सेन्स दिने गरी राखिन्छ। ग्राफिक डिजाइन शब्दमा दुईवटा भाग रहेको छन्, ग्राफिक र डिजाइन। ग्राफिक भनेको के हो त? यदि कुनै कुरा हामी स्क्रिनमा देख्छौँ भने त्यसलाई ग्राफिक भनिन्छ। यिनीहरूमध्ये धेरै प्रयोग हुने भनेको लाइन्स, सेप्स, टेक्स्चर्स, कलर र टाइपोग्राफी हुन्। यिनीहरू सबै डिजाइन्सको बिल्डिङ ब्लकहरू भनेर बुझ्न सकिन्छ, किनभने हरेक कार्यमा यिनै भिजुअल्सहरू प्रयोग गरेर अन्तिम डिजाइन तयार गरिन्छ। दोस्रो भाग भनेको डिजाइन। कुनै पनि एलिमेन्ट्सहरूलाई कसरी अरेन्ज गरिन्छ त्यसले धेरै फरक पारिरहेको हुन्छ। एउटै खालको एलिमेन्ट्सहरूलाई लिएर पनि धेरै तरिकाले डिजाइन गर्न सकिन्छ। हरेक पोस्टमा पहिले ध्यान कता तान्ने, कुन एलिमेन्ट्समा कति इम्फेसिस दिने जस्तो कुराहरू डिजाइन प्रिन्सिपल्सले निर्धारण गर्दछ। डिजाइन प्रिन्सिपल्स मध्ये केही प्रिन्सिपल्स मात्रै जान्यो भने पनि तपाईँको डिजाइनहरू धेरै प्रोफेसनल देखिन थाल्छ। यी प्रिन्सिपल्सहरू हुन् contrast, balance, alignment, repetition, proximity र स्पेस। चाहे हामी थोरै एलिमेन्ट्स हालेर डिजाइन गरौँ अथवा एकदम नै धेरै कम्प्लिकेटेड डिजाइन गरौँ, यो प्रिन्सिपल्सहरू सबैलाई काम लाग्ने गर्छ। ग्राफिक्स भनेको भिजुअल माध्यम भएको कारणले पनि ग्राफिक्स डिजाइन भनेको भिजुअल कम्युनिकेसन भनेर बुझिन्छ। बाँकी कम्युनिकेसनमा झैँ डिजाइनमा पनि हरेक एलिमेन्ट्सले एउटा अर्थ दिने गर्दछन् र त्यसलाई एउटा किसिमले प्रयोग गर्दा अर्थ खुलेर आउने गर्छन्। तर डिजाइन फेरि एउटा कला भएको कारणले गर्दा पनि यसका प्रिन्सिपल्सहरू एउटा आधार मात्र हुन्, नियम भने होइनन् र कसैले पनि भन्न सक्दैन कि यसरी डिजाइन गर्दाखेरि नै यस्तो परिणाम आउने गर्दछ। हरेक डिजाइनर सृजनशील भएर काम गर्ने हो भने अझ सुन्दर डिजाइन्सहरू बन्न सम्भव छ।